के छ नि अर्को खबर?
हँ?
अँ फिनिस आएको। अब तपाईँहरू उता हुनुहुन्छ, म यता छु, कहाँबाट हुन्छ त भेटघाट?
आउनु त यसो ससुराली जाने बेला बाटामा बस्नु पर्थ्यो यसो।
बाटोमा सिधै गइहाल्छु नि त होइन त। तपाईँहरू घरबाट पनि हिँड्छु म कहिलेकाहीँ।
त्यही त नि त भन्नु।
एक्लै हुनुहुन्छ?
छ एकजना साथी पछाडि रहेको। अनि बनाउने अगाडि कतिखेर उसँग हाम्रो चिने अङ्कल त कतार छन् कि हो होइन?
को केटाहरू? को झगेन्द्र? अँ, उहाँ त कतारै हुनुहुन्छ। अस्ति म आउनुभन्दा अलि अगाडि छुट्टीमा आउनुभएको थियो क्या।
अँ, अन्त भेटिनँ यार, त्यहाँ दाइलाई पनि भेटेको थिएन अर्को राउत के।
मसँग त भेट्नु पर्ने हो त, नजिकै छ त तपाईँहरू त।
अँ के यार, म गएको पनि छैन, घर पाएन। म पनि साउदीबाट आएको 2 वर्ष भयो, बसिरहेको छु।
2 वर्ष भइगयो नि, भर्खर आएको मान्छे कहाँ थिएँ।
भर्खर आएको भन्ने 2 वर्ष भइगयो यार। रमाइलो छ धेरै बनायो यार, राम्रो बनायो त।
राम्रै बनायो।
बाह्र साह्र हेरेर होटलको हालेर
अहिले यो बनाएको छ त राम्रो देखिएको छ, नत्र भने त कहाँ राम्रो।
त्यहाँ हाल्यो। माघे सङ्क्रान्तिमा लाग्छ यो त दह्रो मेला। 2 वर्ष भयो यहीँ आएर हेरिरहेको छु।
त्यतिखेर त रियार जानुभएको छैन?
पोहोर माघीको अघिल्लो दिन गयौँ रे, त्यहाँ त 2-4 दिन अगाडिबाट लाग्ने रहेछ।
अँ,
अनि माघीको दिन यहीँ थियो कार्यक्रम, कलाकारहरू आउने, यहीँ हेर्थ्यो, यहीँ रमाइलो गर्थ्यो।
तर रियारभन्दा त यहीँ राम्रो होला हौ। यहाँ आफ्नो चिनिया जाने मान्छेहरू नै आउने
नजिकै। मेरो पार्टनर तल टिप्ला बुढामा छोडेर आएको थियो। बुद्ध पनि आएको थियो, बुद्धसँग भेट भयो एक दुईचोटि तुलसीपुर गएको आउँथिन् घर।
हो। उसँग त कहिलेकाहीँ कुरा हुन्थ्यो मेरो।
कुवेतबाट
5 स्टार हो कि 3 स्टार होटलमा काम गर्दैछु भन्दै थियो।
छुट्टीमा आएको भन्थ्यो। अँ हो गर्दैछ भन्थ्यो। अनि नजाने गरी आइयो त राम्रै थियो नि साउदी सुपर मार्केटमा नि।
अझ त्यहीँ छ अमृत राई
अमृत अमृत त्यहीँ छ, डम्मर त्यहीँ छ, डम्मरले फोन गरिरहन्छ मोबाइलमा।
हो, विनोद, प्रेम यिनीहरू त्यहीँ छन्।
प्रेम को प्रेम?
प्रेम गुरुङ यहाँ गएको थिएँ डमरको भेना।
ए ए डम्मरको भेना हो। प्रेम, डम्मर अनि लाल लाल हमाल।
लाल हमाल अझ त्यहीँ हुनुहुन्छ?
मिन फेरि बिरामी भएर गएको हो नि त्यो अस्ति
मिन गयो अरे? ए
डम्मरका साला भिना अर्को त्यो सानो डम्मर थियो नि, त्योसँग कुरा हुन्छ कि।
अँ, दुलाल दुलाल।
दुलालसँग कुरा भइरहन्छ। अनि अमृत तिनीहरू छँदैछन् यार। त्यो यता रक्षा चौरको एउटा केटा देख्न पर्ने हो, त्यो रक्षा चौरतिरको थियो कि एउटा नाम के हो त यार, के ओली छँदै त्यसको नाम यार।
के नाम के हो त्यसको?
दारे दारे डान्स गरेर त्यो उसँग काम गर्थ्यो कि स्टोरतिर, त्यही हाम्रो पोखरेल थियो नि।
ओली अरे?
अँ
टङ्के त थियो।
टङ्के त म त्यो पनि आइयो।
ए हो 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 हो, एउटा के ओली भन्ने हुन्थ्यो।
अँ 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 लोकबहादुर ओली हो, लोक ओली हो।
हो, सही हो सही हो, लोकबहादुर ओली। अँ अँ,
हो त्यही लोक ओली त्यही रहेछ अस्ति सोधिरहेको थियो।
अझैसम्म है?
अस्ति तपाईँलाई
होइन, कति बच्छ हो मान्छेहरू त्यत्रो बसिरहेछ यार त्यहीँ।
अँ यार त्यहाँ यार यत्रो लामो समयसम्म यार के गरेर बसिरहेको छ नि यार। तिमीको दहमा ढुङ्गा पनि रहेछन् दुई तिनवटा।
राखेको छ त। झिङ्गौरा टोल। ए हाम्रो घोराइदेखि यतातिरको रहेछ क्या, रतनपुर हो, रतनपुरको रहेछ क्या।
अँ सारा घर आसपासमा जम्मै छ।
भाउजू कता हुनुहुन्छ त?
घरै छ भाउजूहरू। आज नारायणपुर ल्याएर छोडिदिएर आउनु। नारायणपुर ससुराली बगाल त्यतै पर्छन्।
अँ
आमासँग सन्चो भनेर त्यतै छोडिदियो। अनि म जानु पऱ्यो रमाइलो हेर्न भनेर आउन्। हाम्रो एउटा गाउँमा सहकारी छ, त्यो सहकारीको अध्यक्षले टिमै ल्याएर आउने भन्दै थियो। अनि फेरि के के भयो,
आएन नि त। वहाँबाट आउनु त गाडी चाहियो नि यार।
गाडी भयो भने केही छैन, त्यत्तिकै के बस मागेर गइरहनु भनेर आउला रहेछन्। अनि दुइटा छ यहाँ।
नानी बाबुहरूले के गर्छन् त? हाम्रोले भर्खर वानमा पढ्छ।
पछाडि गरेको यार बिहे पनि हामी त बिहा गरेर जमानामा छोराछोरी गराएर हिँड्या त हो। 2003तिर होइन गएको, अनि 2003मा छोराछोरी 4मा हो।
अँ चारमा चारमा गएर नौमा फर्केको।
अनि त्यही त यार छोराछोरी सकाएर गएको, अनि ठुल्ठुला भयो कि बिहा नै भयो कि अब छोराछोरी यार।
जन्माउनु पर मात्रै पर्ने रहेछ, ठुलो हुन त बेरै लाग्दो रहेछ क्या त।
के हो पुरा मुलाको साग पुरा अगनेर हाल्नुपर्छ।
मुला हेर्नु त, मुला, लौका मुला।
लौका हेर्नु त कस्तो कता कता बोकेको नि साथी लौकालाई डह्रो माला लगाएर भैँटिएका थियो कि तलतिर कालो कालो रहेछ। सगरमाथा टोल विकास
हाम्रो टोल त कोही केही पनि गरेको छैन। यो त नयाँ बजारको टोल हो नि त। यो त नयाँ बजार भन्दा नि पुरानो ब्याङ्क थियो नि, नयाँ ब्याङ्क छोडेको थियो नि माथि, त्यसको माथितिरको टोल हो यो। यो दमा बजाउने बुढाको घरमा त म बसेँ यो। ए तकसेरा रुकुमको टोल, रुक्मेली टोल।
पुरा अन्ध हो, आम्दानी केही छैन। के आम्दानी भए पो छ भन्ने हो यहाँ त छैन।
बस्छ नि अब बजारमा बसेर व्यापार स्यापार गर्नु त हो र।
गर्छ व्यापार।
त्यसले भुइँमा टेकाएर ढकाल्दो रहेछ त यार। गहिरो रहेन त नि पानी हो,
गहिरो छ नि, धेरै गहिरो छ। मैले पनि अघि यसैले यस्तो लट्ठी गारेको हेरेर उ गरेको क्या।
मान्छे त डुबाउने छ।
ऐतिहासिक डल्ले सरायो भेला प्युठान नगरपालिका प्युठानबाटसम्म आएर चाहिँ, यो प्युठानबाट आएको।
तरवार।
यो त रियल हो क्या? यो तरबार त रियल तरबार हो।
रेल तरवार हो यार, दुईटा टाढा टाढा भएर घुमाएछन्।
अर्को त उताबाट गयो के अरे फेरि।
सर्लाही। तरवारले लाग्ला र फेरि लट्ठे गार्ला यार, त्यो दाब साब
यस्तो त यस्तो नचिन्ने न मान्छेले ठोक्देला भन्ने त। यो कलमगारीको
लामो लामो पाका छ।
यो मगर क्लबले बनाउँछ क्या यस्तो।
त्यति भिड भएको थियो होइन, पैसा तिर्नु परेन त्यहाँ भएर।
रियारमा त पर्दैन, रियार मन्दिर घुम्नलाई।
घरमा खुल्ला ठाउँ छ, पर्दैन रहेछ पैसा तिर्नु, नत्र त जहाँ पनि पैसा तिर्ने यार। त्यसरी भिड छन्।
रामपुरा टोल घोराई 13 डुमर गाउँ
13 14का मात्रै छन् टोल विकास संस्था। तिम्रो कति 14मा पर्छ घरै 15मा नि?
के अरे 15मा पर्छ हाम्रो। हाम्रो 15मा।
त्यो मान्छे आएर भिडियो सिडियो
अझै थुप्रो रहेछ यार मान्छेहरू त। ओहो, मान्छे त अझै थुप्रो रहेछ।
यही रहेछ मान्छे त यार, माघीमा लागे जस्तै
त्यो कता एकता टोल त अघि पनि निस्किया जस्तो लागेको थियो त। वडा वडामा सायद छ होला क्या।
यी सहकारी संस्थाहरूबाट प्रत्येकले अब गर्न सक्नेले, जुटाउन सक्नेले अब ल्याएर आइरहेछन् होइन। अब यता अब हाम्रो अलि टाढा त्यो भरतपुर जाने अरे रतनपुर चौकीबाट भित्रबाट बाटादेखि माथि भयो नि, बिर्सेँ मैले त एकचोटि गएको तिम्रो घर यार, धेरै पहिला।
तर सजिलो त यही माथिबाट जान सजिलो,
कहाँतिर
के अरे जिपर्का भन्नेबाट।
कहाँमा पऱ्यो हाम्रो त्यो उसको घर पनि
कसको
एउटा अङ्कल छन् गाउँमा, तिनको घर पनि त्यतै छ, तिनको घरको आसपासमा छ तिनीहरू पनि जस्तो मान्छु है मैले।
तपाईँहरूले उसलाई चिन्नुहुन्छ के अरे राधा केसीलाई?
राधा केसी कहाँ घर? कहाँ घर?
पुरानो उहीँ बगबर, तर महिलाहरूको लागि के अरे त्यो धिकपुरतिर अलिकति चलेकै हुन् टोलहरूको तिनीहरूको अध्यक्ष, महिलाहरूको तिनीहरू के के।
भगवान्को आउँछिन् त्यहाँ समूह संस्थामा आउने।
राधा केसी उहाँको घर छेउतिर छेउनेरी छ हाम्रो।
को रहेछ चौधरी ग्रुप रहेछ
टङ्गी शरण गहिरो छ अरे हो।
भस्मी गइरहेछ अरे त्यहाँनिर रुखहरू चमचम डुबेका छन्, बाँधेर बनाएको रहेछ क्या। त्यो सोतालाई पुरै बाँध्ने रहेछ अनि पुरै डुबेको छ।
जाम माथि।
तर ओरिजिनलै हो कि पाता मात्रै हो कि?
ओरिजिनल हो के? ओरिजिनल हो नि यो त।
डुप्लिकेट रहेछ, ओरिजिनलै रहेछ। लाग्ने पनि काट्छ के अरे
सिद्ध्याउँछ
त्यसै मर्छ नि। अस्ति त्यसलाई लगाइसकेको थिएँ, कहाँ त्यति पिटिरहेको।
मान्छे भाइ भित्र आउने अरे। डल्ले सराय मेला प्युठान नगरपालिका 3 प्युठान।
डल्लेका।
आफू लिएर आएका नि।
आफू लिएर आएको।
हाम्रो यो नृत्यको सँगसँगै हाम्रो बीचमा यस क्षेत्रका चर्चित परिचित व्यक्तित्व, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्चित व्यक्तित्व, संस्कृतिविद, प्राज्ञ सभा सदस्य डाक्टर गोविन्द आचार्यज्यू यो सम्पूर्ण झाँकीको निर्णायकमा हुनुहुन्छ। यसै गरी सञ्चारकर्मी, कवि, पत्रकार भुवन देवकोटाज्यू पनि यो मूल्याङ्कन कमिटीमा हुनुहुन्छ। यसै गरी लोक संस्कृति र आफ्नो संस्कार संस्कृतिप्रति गहिरो रुचिका साथ हाम्रो बीचमा परिचित नाम तिला बुढाज्यू पनि यसको मूल्याङ्कन समितिमा हुनुहुन्छ र मूल्याङ्कन समितिका तराईज्यूलाई आफ्नो मूल्याङ्कन, अहिलेसम्मको झाँकीहरूको मूल्याङ्कन तयारी अवस्थामा रहिदिनको लागि र मञ्चको सम्पर्कमा रहिदिनको लागि म अनुरोध गर्दछु। 5 मिनट पुग्न लाग्यो। अब 5 मिनट मात्र यहाँहरूको पालोपछि हामी यहाँहरूलाई फेरि एकैछिन उचालेर दाङबाट प्युठानतर्फ लग्नेछौँ। यहाँहरू प्युठान जानको लागि टिकट काट्नु पर्ने छैन, प्युठान यहीँ आएको छ। अब झुम्रा बड्का दुवै यहाँहरूले एउटै मञ्चबाट एउटै समूहमा दुवै नृत्य कलकल बग्ने राप्ती, राप्ती क्षेत्रलाई नै शोभायमान र उर्वर अन्नदाता क्षेत्र, राप्तीको शुद्ध जल जस्तै शुद्ध मन र पवित्र कलाकारहरू आफ्नो कला प्रस्तुत गरिरहनु भएको छ। यहाँहरू पनि साँच्चीकै राम्रो नाच्दा नाच्दै मुसुक्क मुस्कुराउँदा मुस्कुराउँदै हामी अब खित्का छोडेर हाँस्न अवसर छैन। यहाँहरू क्रमशः बाहिर निस्किदिनको लागि म राप्तीका कलाकार मित्रहरूलाई अनुरोध गरेँ। अब यसपछि सँगसँगै यो अग्रदीर्घमा बस्नुभएका कलाकार हुनुहुन्छ, दर्शक हुनुहुन्छ, कृपया अलिकति माथि यो गरिमा आएर बसिदिनुहोस्। तपाईँहरू अगाडिको भाग खुला गराइदिउँ र म अब अनुरोध गरेँ यहाँ यो ठाउँलाई खुला गर्न पनि तपाईँहरूको आवश्यकता र सँगसँगै मैले सबै दर्शकहरूलाई अनुरोध गरेको छु।
त्यहाँ माथि बस भन्नुहुन्छ कि उहाँहरूले? त्यहाँ जानु कि जानु, जानु। जानु कि तपाईँ हिँड्नु न।
अब यसपछि
हिँड्नुहोस् क्या, हिँड्नुहोस्, जानु, हिँड्नुहोस्।
को काखमा यो नाचिने साँच्चीकै यस क्षेत्रको यो नेपालको ऐतिहासिक नृत्य पनि हो, जहाँ 2200-2400 राज्य वा राजा हुँदा त्यस बेलाको विजय उत्सवको सँगसँगै सुरुवात गरिएको भन्ने इतिहासमा भेटिन्छ। र यो डल्ले सराय साँच्चीकै यहाँहरूले फेरि काठको तरबार हो, लागे पनि केही हुँदैन भन्ने नसोच्नु होला। म दर्शक दीर्घामा बस्नुभएका सबैलाई यो कलाकारको कला पनि वास्तविक र यो तरवार पनि वास्तविक तरवार हो, त्यसैले यसले अलिकति छोयो भने यहाँहरूलाई चोट लाग्न सक्छ। त्यसैले यो डल्ले सरायको लागि कृपया पछाडितिर सबै कम्तीमा पनि 5 कदम पछाडि सर्दिनको लागि म अनुरोध गर्दछु। त्यसपछि घेरा ठुलो हुनेछ र हामी फोटो लिनेदेखि सबै काम सक्नेछौँ।
ठाउँै भएन क्या नाच्ने।
यो राप्ती गाउँपालिकाको हामीलाई पनि कति चित्त बुझेको छैन, प्यास भेटिएको छैन, तर पनि यहाँहरूलाई समय धेरै दिउँ भने समय भेटिएको छैन।
मान्छे यहाँ एउटा एरिया बनाउनु पर्ने हो कि
म निवेदन गरेँ यहाँहरू अलिकति पछितिर सर्दिनु होला, किनभने यो सराय नाचमा यो पनि अन्तर्राष्ट्रिय लोक सांस्कृतिक महोत्सव दाङमा हुने बेला संसारबाट आएका कलाकारहरूले सबैभन्दा मन पराएको नृत्यमध्ये मैले यो चाँजो पाँजो मिलाउने क्रममा आदरणीय अग्रज व्यक्तित्व भरत अर्याल दाजु, जो वडा नम्बर 18 का अध्यक्षज्यू पनि हुनुहुन्छ र प्युठानबाट दाङतिर सर्नुभयो, त्यसैले त प्युठानी समाजको नाचो आउँदा सुटुक्क मञ्चबाट तल झर्नुभयो र व्यवस्थापन गर्नुभयो, उहाँलाई धन्यवाद। र हामी प्युठानको सँगसँगै अझै पनि हामी राप्तीको दाङको अलिक टाढा टाढासम्मको भूभागबाट आएका कलाकार मित्रहरू हुनुहुन्छ। यो सम्पूर्ण नृत्य यहाँहरूले सप्तरङ्गी एचडी टेलिभिजनमा हेर्न पाउनुहुनेछ। यो टेलिभिजन तपाईँ हाम्रो खुसीको कुरा दाङबाट नै केन्द्रीय प्रसारणमा जाने परीक्षण प्रसारणको तयारीमा छ र यो पनि हेर्दै गर्नुहोला। प्युठानपछि हामी दङ्गी शरण गाउँपालिकातर्फ जानेछौँ। त्यो पनि हुन त दाङ उपत्यकामै छ र पनि अलिकति पर भएको हुँदा अब है तरबार उठ्न थाले, कलाकार जुट्न थाले, आँखा र क्यामेराहरू सँगसँगै अगाडि दौडिरहेका छौँ र यस क्रममा अलिकति दुई कदम पछाडि अझै पनि सर्दिनुहोस्, म निवेदन गर्दछु। दङ्गी शरण तयारी अवस्थामा रहिदिनु होला, किनभने 5 मिनट मात्रै पालो हुन्छ, त्यसमा पनि यहाँहरू आउन 5 मिनट लगाउनु भयो भने हामीले यहाँहरूलाई हाँस्ने कुरो त यहाँ समय पुग्दैन, मुस्कानको लागि पनि समय नपुग्ने जानकारी गराउँदछौँ। दङ्गी शरण तयारी रहिदिनु होला। हुर्दुङ्गा नाचको टोली छ यो।
ऐतिहासिक नृत्य 2200-2400 राज्य हुँदा प्युठानले पनि विजय प्राप्त गरेको थियो र तत्कालीन अवस्थादेखि विजय उत्सवको सँगसँगै तत्कालीन रूपमा हतियारको रूपमा ठुला हतियार भनेका अहिलेका क्षेप्यास्त्र जस्तै यी तरवारहरू नै त्यस बेलाको सबैभन्दा लामो, नजिकै अलिकति टाढाकोलाई पनि आक्रमण गर्न सकिने त्यही युद्ध कलालाई कलात्मक तरिकामा परिणत गरी यो नृत्य बनेको छ। यसलाई तरवार नाच पनि भनिन्छ, सराय नाच पनि भनिन्छ, विजय नाच पनि भनिन्छ। यो विजयको प्रतीकको रूपमा अथवा जित नाच पनि यसलाई भनिँदो रहेछ, जितेर नाचिने। यसले आफ्नो आफ्नो भाषामा, आफ्नो आफ्नो संस्कृतिमा हरेक जाति, धर्म र पेसासँग सम्बन्धित यसमा